आज चैत्र शुक्ल पूर्णिमा लुती पुण्य, यो विशेष दिनमा बालाजु क्षेत्रमा विशेष मेला लाग्ने गर्दछ। त्यसो त बालाजुमा रहेको यो 22 धारामा स्नान गरेर त्यस पछाडि स्नान गरेर केही दर्शन गरे मात्र पनि पुण्य प्राप्ति हुने, निरोगी बनिने भन्ने एउटा मान्यता रहिआएको छ।
अब सबैले मानिआएको होइन, अब धार्मिक कार्य अनुसार अब सबै पापबाट मुक्ति होइन्छ अब त्यही धार्मिक परम्परा अनुसार हामीले पनि त्यही बुझेर आएको हो।
मरेको आत्माहरूको शान्ति हुनको लागि बत्ती बाल्ने, हिजो बौद्धमा, आज यहाँ, अनि भरे फेरि स्वयम्भूमा। पहिलेदेखि चलिआएको अब चाहिँ धेरै धर्म हुन्छ भन्छन्।
त्यसो त यो बालाजु क्षेत्र नागार्जुन वनको फेदीमा पर्छ र नागार्जुन वनमा एक किसिमको लुती भन्ने फल फल्ने गरेको र ती फलको रस मिसिएर त्यहाँबाट बग्ने पानीमा त्यो रस मिसिने र त्यो मिसिएर यो 22 धारामा आउने भएकोले विशेष गरी छाला सम्बन्धी रोग निको पार्न यहाँ स्नान गर्ने प्रचलन रहेको जनविश्वास रहेको छ। मल्लकालीन अवस्थामा यो 21वटा धाराहरू बनिसकेको र त्यस पछाडि शाहकालीन अवस्थामा एक धारा थपिएर 22 धारा बनाइएपछि त्यो 22 धाराको आफैमा ऐतिहासिक महत्त्व पनि रहिआएको देखिन्छ। त्यसो त कतिपयले यो धाराको मुहान नुवाकोट पर्वतसँग पनि जोडिन्छ। यो धारा चाहिँ नुवाकोट भन्दा पार नुवाकोटको जुन देवीघाट अथवा माथि गोसाइकुण्ड छ त्यो स्थानबाट त्यहाँको पानी यहाँ आइपुगेको हो भनेर भन्ने जनविश्वास, जनश्रुति पनि रहेको छ। यो धारामा नुहाउँदा चर्म रोग नलाग्ने, निको हुने, लागेको भए पनि निको हुने। र यहाँ शीतला माईको मन्दिर पनि छ, नारायणको मन्दिर पनि छ। त्यो मन्दिरमा पूजा आजा गर्दाखेरि बिफर रोग लाग्दैन। जुन बिफर भन्ने बच्चालाई धेरै सताउँछ, ठुला मान्छेलाई पनि सताउँछ, कुनै समयमा त महामारीकै रूपमा रहेको थियो बिफर। तर त्यो बिफर रोग पनि यहाँ स्नान गर्यो भने चाहिँ अनि त्यो शीतला माईको मन्दिरमा दर्शन गरिसके पछाडि बिफर रोग लाग्दै लाग्दैन भन्ने पनि एउटा जनविश्वास रहेको छ। त्यसले गर्दाखेरि पनि यो स्थानमा मेला भर्न आउने श्रद्धालुहरूको ठुलै घुइँचो हुने गरेको हामीले बुझेका छौँ।